एहि सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय मां भक्त गृहणार्क दिवाकर। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपाल मातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपाल मातरं। पृथ्वी सगन्धा सरसास्तथापस् पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार, कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कार्यक्रम भविष्य दर्पण लिएर म त्रिविक्रम कोइराला। दर्शकवृन्द, ज्योतिषीय कार्यक्रम रहेकाले यहाँहरू समक्ष हामी ज्योतिषका बारेमा र ज्योतिषका विभिन्न योगका बारेमा चर्चा गर्ने गर्दछौँ। सोही क्रमलाई निरन्तरता दिनेछौँ आजको बसाइमा भने आजको विशेष प्रस्तुति यहाँहरू समक्ष दैविक प्रकोपको बारेमा हामी राख्नेछौँ। ज्योतिषीय लक्षणले के भन्छ, ज्योतिष शास्त्रले के भन्छ त दैविक प्रकोपको बारेमा, दैविक प्रकोपको माध्यमबाट हुने ठुला परिवर्तन या दैविक प्रकोपले निम्त्याउने घटनाक्रमहरूलाई कसरी हेर्छ ज्योतिषशास्त्रले, पूर्व लक्षणलाई कसरी लिन्छ, त्यसका साथै त्यसबाट बच्नका लागि गरिने दैविक उपायहरू के के छन्, दैविक र प्रकोपबाट बच्ने दैविक उपायहरू के के छन्, के कस्ता हुन सक्छन् भन्ने विषयको प्रसङ्ग पनि यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु भने यहाँहरू समक्ष उठान गरेको प्रसङ्ग थियो गुप्त धन प्राप्तिको योग। त्यसमा केही लक्षणहरू बाँकी रहेका छन्, यसलाई पनि जोड्नेछु समयले भ्याएसम्म। र आज सप्ताहको प्रथम दिन रहेकाले हामीसँग साप्ताहिक राशिफल पनि रहेको छ। के छ त ग्रह गोचरको अवस्था या कस्तो हुनेछ, ग्रह गोचरले के भन्ने छन् भन्ने विषयमा पनि हामी जोड्नेछौँ। साता कसरी बित्नेछ 12 राशिका लागि भन्ने प्रसङ्गलाई पनि हामी जोड्दै जानेछौँ र यहाँहरूले प्रेषित गर्नुभएका प्रश्नहरू, जन्ममितिहरूलाई पनि समयले भ्याएसम्म प्रस्तुत गर्नेछौँ भने दर्शकवृन्द, विभिन्न माध्यमबाट कान्तिपुर टेलिभिजनका विभिन्न ज्ञानवर्धक र सूचनामूलक कार्यक्रम यहाँहरूले हेर्न सक्नुहुन्छ मोबाइलको माध्यमबाट, त्यस्तै गरेर प्रत्यक्ष रूपमा र परोक्ष रूपमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र सहभागिता पनि जनाउन सक्नुहुनेछ कार्यक्रममा। दर्शकवृन्द, कार्यक्रमलाई हामी जोड्दै र उठान गर्दै जानेछौँ पनि। आजको बसाइमा सर्वप्रथम आजको पञ्चाङ्गबाट कार्यक्रमको सुरुवात गर्ने अनुमति चाहन्छु। र आज मिति 2081 साल चैत्र महिनाको 31 गते रहेको छ भने रविबार परेको छ। त्यस्तै गरेर चन्द्रमाका आधारमा वैशाख कृष्ण पक्ष प्रारम्भ भएको छ। पहिलो दिन प्रतिपदा तिथिका आधारमा प्रतिपदा तिथि, नक्षत्रमा चित्र नक्षत्र, योगमा हर्षण योग, त्यस्तै गरेर करणमा बालवकरण रहनेछ। साँझ 5:56 2 सेकेन्डसम्म भने तत्पश्चातको समय कौलवकरणको रहनेछ। चन्द्रमा कन्या राशिमा रहनेछन् प्रातः 6:56 27 सेकेन्डमा भने तत्पश्चातको समय चन्द्रमाले राशि परिवर्तन गर्दैछन्, कन्या राशि समाप्त गरी तुला राशिमा प्रवेश गर्दैछन् भने आज सूर्योदय प्रातः 5:43 42 सेकेन्डमा भइसकेको छ। त्यस्तै गरेर सूर्यास्त साँझ 6:26 56 सेकेन्डमा हुँदैछ। 13 अप्रिल 2025 का साथै ललितपुरमा मत्स्येन्द्रनाथ स्नानको दिन पनि परेको छ। अत्यन्त पवित्र दिन मानिन्छ आजकै दिनलाई। मत्स्येन्द्रनाथको स्नानका दिनले पनि यसलाई विशेष महत्त्व दिएको छ। र त्यस्तै गरेर दर्शकवृन्द, यहाँहरू समक्ष अब राशिफल विलम्ब नगरी राशिफलतर्फ प्रवेश गर्न चाहन्छु, राशिफल उठान गर्न चाहन्छु। हामीसँग 81 र 82 लाई जोड्ने राशि रहेका छन् यो साता। 2081 सालको चैत्र 31 गते आइतबारका दिनदेखि 2082 सालको वैशाख 6 गते शनिबारसम्मको राशिफल रहेको छ, जस अन्तर्गत परेका विभिन्न पर्वहरू छन्, तिथिहरू छन् र के छन् त त्यस्ता विशेष दिनहरू यहाँहरू समक्ष राख्न चाहन्छु। 1 गते सोमबार वैशाख सङ्क्रान्ति परेको छ भने विक्रम सम्वतले नयाँ वर्ष आरम्भ हुँदैछ र यसै प्रसङ्गमा सम्पूर्ण कान्तिपुर टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावहरूमा नववर्ष 2082 को हार्दिक शुभकामना। त्यस्तै गरेर नयाँ वर्ष आरम्भ हुँदैछ भने 2 गते मङ्गलबार बालकुमारी यात्रा परेको छ, 3 गते बुधबार वज्रयोगिनी साँखु यात्रा परेको छ भने 5 गते शुक्रबार दक्षिण एसियाली ज्योतिष महासङ्घको स्थापना दिवस परेको छ यो साता। र लागौँ मेष राशिबाट राशि फलको तर्फ र के भन्छन् त 12 राशिका लागि ग्रह गोचरको अवस्था कस्तो रहनेछ यो साता र कस्ता चुनौती कस्ता अवसरहरू देखा पर्ने छन् भनी के के कुराहरूमा सचेत र सावधानी अपनाउनु पर्ने हुन्छ भन्ने विषय पनि हामीले जोड्ने प्रयास गरेका छौँ राशिफल अन्तर्गत। मेष राशिका लागि शारीरिक परिश्रम बढ्ने समय रहनेछ। धार्मिक कार्यमा सहभागिता हुने अवसर देखा पर्नेछन्। साताका सुरुवाती दिनहरूमा लेनदेन सम्बन्धी विषयमा विशेष सतर्क रहनु पर्ने हुन्छ। आकस्मिक यात्राको अवसर प्राप्त हुनेछ भने मनमा उदासीनता बढ्ने सम्भावना देखिन्छ। प्रेम जीवनमा रहनुहुने व्यक्तिहरूका लागि प्रेम जीवनमा सामान्य मनमुटावको अवस्था बन्न सक्छ। संवादबाट समस्या समाधानका उपायहरू खोजी गर्नुहोला। स्वास्थ्यप्रति सचेत रहनु उपयुक्त हुनेछ भने महत्त्वपूर्ण कार्य गर्दा विचार पुर्याउनुहोला। यातायात क्षेत्रको लगानीमा खर्च बढ्ने देखिन्छ। मित्रहरूको सहयोग प्राप्त हुनेछ भने अध्ययन अध्यापनमा अल्झन आउन सक्नेछ। धर्म कर्मप्रतिको रुचि बढ्नेछ। वैदेशिक लगानीबाट उचित प्रतिफल प्राप्तिको समय रहनेछ भने राजनैतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विवादित समय रहन सक्छ। यो साता विवाद बढ्ने सम्भावना देखिएको छ। सचेत र सावधान रहन नै उपयुक्त हुनेछ मेष राशि हुने व्यक्तिहरूका लागि। र यो साता राशिगत रूपमा देखिएका समस्या चुनौतीहरूबाटमा विजय प्राप्तिका लागि ओम गं गणपतये नमः भन्ने मन्त्रको जप गर्नका साथसाथै उदाउँदो सूर्यलाई अर्घ दिनाले यस्ता चुनौती यस्ता समस्याहरूबाट छुटकारा प्राप्त हुनेछ भने आत्मिक सन्तुष्टि प्राप्ति पनि हुनेछ। र त्यस्तै गरेर लागौँ वृष राशितर्फ। साताको सुरुवातमा मान्यजनबाट अपेक्षाकृत सहयोग प्राप्त हुनुका साथै कार्यको उचित मूल्याङ्कन हुने समय पनि रहनेछ। लेखन क्षेत्रमा सफलता मिल्नेछ भने साङ्गीतिक क्षेत्रमा रुचि बढ्ने समय रहनेछ। शैक्षिक प्रतिस्पर्धामा विजय प्राप्तिको समय रहेको छ। गोप्य रूपमा गरिएका कार्यहरू सफल हुनेछन्। प्रेम जीवनमा भने प्रेम जीवनमा रहने व्यक्तिहरूका लागि विशेष गरेर प्रेमी प्रेमिका बीचको समझदारी बढ्ने समय रहनेछ भने यात्राको योग देखिन्छ। आर्थिक कारोबार सन्तोषजनक रहनेछ। पारिवारिक सुख बढ्नेछ भने पराक्रमले ऊर्जा बढ्ने पनि देखिन्छ। औषधोपचारमा खर्च वृद्धि हुनेछ। मित्रको सहयोगबाट महत्त्वपूर्ण कार्यहरू सम्पन्न हुनेछन् यो साता वृष राशिका लागि। त्यस्तै गरेर लागौँ मिथुन राशितर्फ। मिथुन राशिका लागि साताको प्रारम्भमा मानसिक थकान बढ्ने देखिन्छ। परिवारबाट उचित सहयोग प्राप्त हुनेछ भने वैदेशिक यात्राको सम्भावना बढ्दै जानेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष प्रसङ्गवश आएका जुन क्षेत्रहरू छन् तत्क्षेत्रमा रहने व्यक्तिहरूका लागि विशेष हुने गर्दछ। राजनीतिक विवादको सामना भने गर्नुपर्ने देखिन्छ। सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ भने वाणिज्य व्यापारमा सन्तोषजनक सफलता हात लाग्नेछ। पराक्रम बढ्नुका साथै कार्यव्यस्तता पनि बढ्ने देखिन्छ। सामाजिक समन्वय गर्ने अवसर प्राप्त हुनेछ भने कूटनैतिक तवरले गरिएका प्रयासहरू सार्थक बन्ने समय पनि रहनेछ। कृषि कर्मले उचित प्रतिफल नदिन सक्छ, सचेत रहनुहोला।
प्रेमी प्रेमिका बीचको सम्बन्ध घनिष्ठ बन्नेछ भने शैक्षिक क्षेत्रको यात्राले सुखद नतिजा दिलाउनेछ। त्यस्तै गरेर मान प्रतिष्ठा बढ्ने समय पनि रहनेछ यो साता मिथुन राशिका लागि। लागौं चौथो राशि कर्कटतर्फ। कर्कट राशिका लागि कस्तो रहनेछ त साता? कर्कट राशिका लागि साताको आरम्भमा प्रशासनिक क्षेत्रमा आंशिक सफलताका सङ्केतहरू देखिनेछन्। आध्यात्मिक कार्यले शारीरिक ऊर्जा बढाउनेछ। राजनीतिक विवादमा प्रत्यक्ष वा परोक्ष सहभागिता रहनाले आलोचना बढ्ने समय रहनेछ यो साता। आफन्तजनप्रति अविश्वास बढ्ने सम्भावना देखिन्छ भने शारीरिक आलस्यता बढ्नाले कार्य विलम्ब हुनेछन्। सावधानको या सवारी साधनको प्रयोगमा सावधानी अपनाउनुहोला। सवारी साधन यदि प्रयोग गर्नुहुन्छ भने सावधानी अपनाउनु पर्ने समय रहनेछ यो साता। विद्वत वर्ग र मान्यजनको सहयोग र समन्वयबाट महत्त्वपूर्ण कार्यहरूमा सफलता हात लाग्ने समय पनि रहनेछ। साताको अन्त्यमा वित्त सम्बन्धी स्वास्थ्यगत समस्या देखा पर्ने सम्भावना बढेर जानेछ भने आर्थिक अभावका कारण साताको अन्त्यमा आर्थिक अभावका कारण महत्त्वपूर्ण कार्यहरू अवरुद्ध रहने सम्भावना देखिन्छ। चन्द्रमाको जप गर्नुहोला या सोमबार विशेष गरेर शिवजीको आराधना गर्ने। ओम त्रिदलम त्रिगुणाकारम त्रिनेत्रञ्च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम मन्त्रका साथ बेलपत्र या बिल्वपत्र अर्पण गर्नाले अनावश्यक चिन्ता, मानसिक खिन्नता, चञ्चल मनलाई बसमा लिन सकिनेछ भने समय अनुकूल बनाउन सकिनेछ। शारीरिक, मानसिक, आध्यात्मिक ऊर्जाको सन्तुलन पनि मिल्नेछ यस्ता दैविक मन्त्रहरू उच्चारणले। त्यस्तै गरेर लागौँ सिंह राशितर्फ। सप्ताह सुरुवाती समयमा अवरुद्ध रहेका कार्यहरू सुचारू हुनाले हर्ष बढ्नुका साथै प्राज्ञिक क्षेत्रको प्रगतिले प्रतिष्ठा बढ्ने समय छ भने प्राज्ञिक क्षेत्रमा अवसरहरू देखा पर्नेछन्। राजनीतिक दाउपेचका कारण असमझदारी बढ्न सक्छ। स्वास्थ्य प्रतिकूल रहने देखिन्छ। साहित्य सिर्जनाको क्षेत्रमा आर्थिक लाभ प्राप्त हुनेछ। सामाजिक कार्यमा सहभागिता बढ्नेछ भने धार्मिक कार्यमा भने रुचिको समय रहनेछ। मानसिक नैराश्यता बढ्न सक्छ। साताको मध्यतिर परिश्रम बढ्ने देखिन्छ भने व्यावसायिक क्षेत्रमा नयाँ वर्षसँगै दैविक प्रकोपको सम्भावना बढेर जाने देखिन्छ भने दैविक आराधनाले दैविक प्रकोपकोबाट हुने क्षतिबाट बच्न सकिने छ। प्रशासनिक तथा सुरक्षा क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि पर्याप्त अवसरहरू देखा पर्नेछन्। वाणिज्य व्यापारमा अपेक्षाकृत लाभ भने नहुन सक्छ। यो साता अग्नि भएको योग रहेको हुँदा सावधानी अपनाउनु नै उत्तम रहनेछ सिंह राशिका लागि। त्यस्तै गरेर लागौँ कन्या राशितर्फ। कन्या राशिका लागि यो साताको सुरुवाती दिनमा विभिन्न क्षेत्रको ज्ञान आर्जन गर्ने अवसरले अव्यवस्थित दैनिकी व्यवस्थित हुनेछ। कडा परिश्रमबाट मात्र वैदेशिक यात्रा सफल हुनेछ। शारीरिक आलस्यताले कार्यमा बाधा उत्पन्न हुन सक्ने भएकाले ऊर्जा सन्तुलन सम्बन्धी कार्यका लागि समय निकाल्न उत्तम हुनेछ। भोलिको प्रभाव बढ्ने भएकाले शत्रुहरू वशमा पर्नेछन्। प्रेम जीवनमा रहनुभएका व्यक्तिहरूका लागि आपसी अविश्वास बढ्ने सम्भावना देखिन्छ भने साझेदारीमा गरिएको कार्यमा अल्झन आउन सक्नेछ। राजनीतिक क्षेत्रमा असन्तुष्टि बढ्नेछ भने साताको अन्त्यमा सुन्दरता र व्यक्तित्व विकासप्रति खर्च बढ्ने देखिन्छ। मान्यजनबाट आंशिक सहयोग प्राप्त हुनेछ। नयाँ वर्षको सुरुवातसँगै अनुसन्धानात्मक कार्यमा सफलता मिल्नेछ भने कूटनीतिक कार्यमा प्रगति हुनेछ। सामाजिक मान प्रतिष्ठा बढ्ने समय पनि रहेको छ कन्या राशिका लागि। त्यस्तै गरेर लागौँ तुला राशितर्फ। तुला राशिका लागि साता र नयाँ वर्षको सुरुवातसँगै राजनीतिक कार्यमा सावधानी अपनाउनु उपयुक्त हुनेछ। न्यायिक अवरोध सुल्झने छ भने दाजुभाइ बीचको स्नेह, सद्भाव र सहयोगले शत्रुमाथि नियन्त्रण रहनेछ।
मनमा हर्ष र कार्यमा उत्साह बढ्ने समय छ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्न सक्नेछन्। शारीरिक आलस्यता बढ्नेछ भने साताको मध्यतिर प्रतिपक्षले सक्रियता बढाउनेछन् भने प्रतिपक्षको सक्रियता बढ्न सक्ने भए तापनि कार्यगत एकताको भावनाले अपेक्षाकृत शक्ति आर्जन गर्न सकिन्छ भने प्रतिपक्षमाथि सन्तुलन बनिरहनेछ। पारिवारिक सद्भाव बढ्नेछ। प्रेमी या प्रेमी सम्बन्ध वा प्रेम जीवनमा प्रेम सम्बन्धमा आकर्षण बढ्नेछ। समाजबाट मान सम्मान प्राप्त हुनेछ। अध्ययन अध्यापनमा भने प्रगतिको समय रहनेछ। धार्मिक कार्यमा संलग्नता बढ्नेछ। वैदेशिक यात्रामा सफलताको सम्भावना देखिएका छन् भने स्वास्थ्यमा सुधार आउनेछ। व्यापार व्यवसाय भने सोचे अनुरूप नरहला। यो साता व्यापार व्यवसाय साताको अन्तमा मध्यम रूपमा देखा पर्नेछ, मध्यम रहनेछ। त्यस्तै गरेर लागौँ आठौँ राशि वृश्चिकतर्फ। ग्रह गोचरको सकारात्मक प्रभावले साताको सुरुवातमा वैदेशिक सम्बन्धमा सुधारका सङ्केतहरू देखिनुका साथै कूटनैतिक सम्बन्ध स्थापित हुनेछ। तपाईको कार्यगत उच्च मूल्याङ्कन हुनेछ भने पुरस्कार स्वरूप राज्यबाट मान सम्मान प्राप्तिको सम्भावना बढेर जानेछ। विशिष्ट सम्बन्ध स्थापित हुनाले वैचारिक एकता स्थापित हुनेछ, जसले गर्दा उत्साह र हर्ष बढ्ने देखिन्छ। दैनिक कार्यबाट उचित प्रतिफल प्राप्तिको समय रहेको छ। स्वास्थ्यमा सुधारका लागि विशेष सावधानी अपनाउनुहोला। लेखन तथा सृजनात्मक कार्यले प्रतिष्ठा दिलाउनेछ। दक्ष व्यक्तिको सहयोगले अल्झिएका कार्यहरू सुचारू हुनेछन्। राजनीतिक क्षेत्रले प्रगति या इज्जत र उच्च पद दिलाउनेछ। राजनीतिक क्षेत्रको सहभागिताले र विजयले साताको अन्त्यमा गोपनीयता भङ्ग हुनाले शत्रु बढ्न सक्छन् भने विश्वास गरेका व्यक्तिहरूबाट धोका पाइने सम्भावना देखिन्छ। आध्यात्मिक कार्यले मनोबल उच्च बनाउन सकिनेछ। यो साता वृश्चिक राशिका लागि। त्यस्तै गरेर लागौँ धनु राशितर्फ। सुरुवाती अनुसन्धानले कार्यदक्षता बढ्नेछ भने कार्यदक्षताको उच्च मूल्याङ्कनको समय पनि रहनेछ। प्रतिस्पर्धीको अस्वाभाविक व्यवहारले मनमा शङ्का र त्रास उत्पन्न हुन सक्छ। व्यावसायिक प्रतिस्पर्धाको विजयले आर्थिक सफलता दिलाउनेछ। आर्थिक सफलताले सम्बन्धलाई मजबुत बनाउन मद्दत पुग्नेछ भने प्राविधिक कार्यमा प्रगति हुनेछ। वैदेशिक व्यापारमा यथोचित लाभ मिल्ने समय रहेको छ भने अध्ययन अध्यापनको नतिजा उत्तम रहनाले नयाँ शैक्षिक कार्ययोजनाहरू बन्नेछन्। प्रेम सम्बन्धमा तेस्रो पक्षको संलग्नताले धोका हुन सक्छ। सचेत र सावधानी रहनु अपनाउनुहोला। शैक्षिक क्षेत्रको आर्थिक लगानीबाट लाभ मिल्नेछ भने सप्ताह अन्तमा धार्मिक कार्यमा खर्च बढ्नेछ। मानसिक चञ्चलता बढ्नेछ भने अवरुद्ध कार्यहरू सुचारू हुने देखिन्छन्। त्यस्तै गरेर समाजमा कुरा काट्नेको सङ्ख्या भने बढेर जानेछ। यो साता धनुराशिका लागि साता अन्तलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। लागौँ मकर राशितर्फ। अध्ययन अध्यापनमा देखिएको अवरोधले नैराश्यता बढ्नेछ। व्यापार व्यवसायमा अपेक्षाकृत लाभ नहुन सक्छ। स्वास्थ्यमा समस्या देखा पर्नेछ भने पारिवारिक सुख प्राप्ति हुनेछ। शत्रु सबल देखिने भएकाले कार्यमा सावधानी आवश्यक रहनेछ। मेहनत र परिश्रमको उचित मूल्याङ्कन नहुनाले मानसिक अशान्ति बढ्न सक्छ। राजनीतिक अन्योलताले वैचारिक मतभिन्नता बढ्दै जानेछ। गोप्य भेटघाटले नयाँ योजनाहरू बन्नेछन्। साताको अन्त्यमा धार्मिक यात्राले आध्यात्मिक सन्तुष्टि दिनेछ भने सामाजिक पद र प्रतिष्ठा मिल्ने समय रहनेछ। सामाजिक कार्यमा समय बित्नेछ। साझेदारीमा गरिएका कार्यमा भने हानि बेहोर्नु पर्ने सम्भावना देखिन्छ। त्यस्तै गरेर रोजगारको खोजीमा हुनुहुन्छ भने रोजगारका नयाँ अवसरहरू प्राप्त हुने सम्भावना रहेका छन्। यो साता मकर राशिका लागि। त्यस्तै गरेर लागौँ कुम्भ राशितर्फ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ।
आय आर्जन सामान्य रहनेछ। महत्त्वपूर्ण कार्यहरूको थालनी हुनेछ भने आकस्मिक धन लाभको सम्भावना देखिएको छ भने गुप्त धन प्राप्तिको सम्भावना बढेर जानेछ। यो साता मान्यजनको सहयोगले महत्त्वपूर्ण कार्यहरू थालनी हुनेछन्। प्राविधिक अध्ययन गर्नेहरूका लागि यो साता सकारात्मक देखिनेछ। विलासिताका सामग्रीहरूको सङ्ग्रहमा रुचि बढ्नेछ भने अचल सम्पत्ति सम्बन्धी विवाद बढ्न सक्छ। खर्चमा वृद्धि हुनेछ। पारिवारिक असमझदारी बढ्ने सम्भावना छन् भने आकस्मिक चोटपटकको सम्भावना पनि देखिन्छ। यात्रा गर्दा, सवारी साधनको प्रयोग गर्दा र साधनको प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला र धार्मिक कार्यमा सहभागिताको अवसर बढ्नेछ भने अध्ययन अध्यापनमा रुचि घट्न सक्छ। यो साता भने अग्नि भएको सम्भावना पनि रहेको छ। कुम्भ राशिलाई पनि यो साता विशेष गरेर शनिदेवको आराधना गर्नुहोला। ओम सम शनिश्चराय नमः स्वाहा भन्ने मन्त्र जप गर्नाले असन्तुलित ऊर्जाको सन्तुलन मिल्ने देखिन्छ यो साता कुम्भ राशिका लागि। र लागौँ साताको अन्तिम राशि मीनतर्फ। मीन राशिका लागि यो साता विशेष गरेर वाणिज्य व्यापारबाट सुरुवाती हुनेछ। नयाँ वर्षका साथसाथै वाणिज्य व्यापारको सुधारले, वाणिज्य व्यापारबाट आय आर्जन बढ्नाले केही जीवन, गृहस्थ जीवन, पारिवारिक जीवनमा सन्तुलित या सन्तुलन मिल्ने देखिन्छ भने वैदेशिक व्यापारमा पनि आर्थिक उन्नति हुने देखिन्छ। मनमा चञ्चलता भने बढिरहनेछ। मन अशान्त र चञ्चल रहिरहनेछ। मनलाई या वशमा पार्नका लागि, मनमाथि नियन्त्रण पार्नका लागि केही दैविक उपायहरू पनि छन् जो अन्तमा राख्नेछु। शारीरिक दुर्बलता बढ्नेछ भने स्वास्थ्यमा धन खर्चिनु पर्ने समय देखिन्छ। अध्ययन अध्यापनमा सफलता सोचे अनुरूप सफलता मिल्नेछ। रोजगारीका नयाँ अवसरहरू प्राप्त हुन सक्छन् भने मानसिक अन्तर्द्वन्द्व बढ्नेछ। त्यस्तै गरेर आफन्तहरूबाट सहयोग प्राप्त हुनेछ। मित्रजनसँग भेटघाट गर्ने अवसर जुट्नेछ भने व्यापार व्यवसायमा सामान्य रहनेछ। साताको अन्त्यमा आय आर्जनमा केही अल्झन आउन सक्छ। जो स्थायित्व आय आर्जनका पक्षहरू छन् ती पक्षहरूमा केही अल्झन आउने देखिन्छ। खेलकुद तथा मनोरञ्जनप्रति रुचि बढ्नेछ। त्यस्तै गरेर साताको अन्त्यमा नै शारीरिक कष्ट बढ्न सक्छ यो साता। र देवीको आराधना गर्नुहोला। आफ्ना नजिक रहेका देवालयहरू, शिवालयहरूको भ्रमणले असन्तुलित ऊर्जाको सन्तुलन बन्नेछ भने आध्यात्मिक शक्ति बढेर जानेछ। र दर्शकबिन, हामी आध्यात्मिक शक्ति किन भन्छौँ भने व्यक्तिलाई सञ्चालन गर्नका लागि, व्यक्तिलाई सक्रिय बनाइराख्नका लागि तीन शक्ति आवश्यक पर्ने गर्छन्। यो हामी प्रायश कार्यक्रम ज्योतिषको बसाइमा, ज्योतिष कार्यक्रमको बसाइमा र भविष्य दर्पणको बसाइमा भन्ने गरेका छौँ र भन्ने गरेको पनि छु। व्यक्तिलाई सक्रिय बनाइराख्न, सामाजिक रूपमा सक्रिय बनाइराख्न, आध्यात्मिक रूपमा सक्रिय बनाइराख्न, पारिवारिक क्षेत्रमा सक्रिय बनाइराख्न, रोजगारका क्षेत्रमा, राजनैतिक क्षेत्रमा, विभिन्न क्षेत्रहरूमा सक्रिय बनाइराख्नका लागि तीनटा शक्तिले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका हुन्छन्। ती शक्ति भनेका के हुन् त? यहाँहरूले पनि अनुमान लगाइसक्नु भएको छ, अनुमान लगाइसक्नुभयो होला। र तिनै शक्तिहरू हुन् जो आध्यात्मिक, मानसिक र शारीरिक शक्ति छन्। ती शक्तिहरूले नै सक्रिय बनाइराख्छन्। आध्यात्मिक कर्मले, दैविक कर्मले, देवालयको दर्शनले, वैदिक मन्त्रहरूले, लौकिक मन्त्रहरूले, पौराणिक मन्त्रहरूले आध्यात्मिक सक्रियता बढाउँछ, आध्यात्मिक ऊर्जा वृद्धि गराउँछ भने आध्यात्मिक ऊर्जा बढ्न साथ मानसिक ऊर्जामा प्रभाव पर्ने गर्छ। यसले मानसिक ऊर्जामा विशेष सकारात्मक प्रभाव पर्ने गर्दछ, जसले गर्दा मानसिक ऊर्जा सक्रिय भयो, मानसिक ऊर्जा, मानसिक रूपमा व्यक्ति एकदम सक्रिय र बलवान भयो भने शारीरिक ऊर्जा स्वतः सक्रिय बन्ने गर्छ। यी तीन ऊर्जाहरू छन् व्यक्तिलाई सदैव चलायमान र सक्रिय बनाइराख्नका लागि। त्यसका लागि पनि यी तीन शक्तिको सन्तुलन मिलाउनका लागि पनि दैविक आराधनाहरू आवश्यक पर्छन् र दैविक उपासनाहरू आवश्यक पर्छन्, मन्त्रोच्चारणका आवश्यक पर्छन्। ध्वनिको माध्यमबाट हुने ऊर्जाको परिवर्तनले गर्दा पनि यी क्षेत्रका शक्तिहरू, यी जुन शक्तिहरू भनिएको छ ती शक्तिहरूमा प्रभाव, सकारात्मक प्रभाव पर्ने गर्दछ, जसले गर्दा व्यक्तिलाई सदैव शान्त, सदैव सक्रिय र सदैव ऊर्जावान बनाउन मद्दत गर्छन्। प्रयोग गरेर हेर्नुहोला, केवल यो भनाइमा मात्र सीमित छैन, प्रयोग गरेर हेर्नुहोला, प्रयोग गर्नुहोस्, जम्मा धेरै पनि परेन। यहाँहरूले दिनको 30 मिनेटका दरले दैविक मन्त्रहरूको आराधना गर्नुहोस्, उपासना गर्नुहोस्। अझ हामी त यस्तो क्षेत्रमा छौँ, यस्तो पुण्य क्षेत्रमा छौँ, यस्तो वैदिक स्थलमा छौँ जहाँ ध्वनिबाट उत्पन्न हुने ऊर्जाले एकदमै चाँडो काम गर्छ, व्यक्तिलाई सक्रिय बनाइराख्छ। यस्तो पवित्र स्थानमा रहेर दैविक मन्त्रहरूको उच्चारण, दैविक साधना, दैविक प्रयोगहरू गर्नाले आफैमा हुने परिवर्तन 24 दिनदेखि देख्न सक्नुहुन्छ। गरेर हेर्न पर्यो। त्यस्तै गरेर आफ्नो नजिक मीन राशि हुने व्यक्तिहरूले यो साता भने देवीको दर्शन गर्नुपर्ने हुन्छ। जो नजिकमा रहनु या नजिकमा रहेका देवालय देवीहरूको दर्शन गर्नुहोस्। ओम एम ह्रीम क्लीम चामुण्डाय विच्चे मन्त्रको जप गर्नुहोला। सौभाग्य सामग्री अर्पण गरिदिनुहोला, जसले गर्दा राशिगत रूपमा देखिने चुनौतीहरू छन्, देखा पर्न सक्ने सम्भावना रहेका यी चुनौती, यी समस्याहरूबाट छुटकारा प्राप्त हुन या छ भने छुटकारा मिल्नेछ र त्यो शक्ति प्राप्त हुनेछ यस्ता शुभ कर्मले। र यहाँहरूको राशिफलले देखाउन खोजेका ती सम्भावित समस्याहरू छन् भने दैविक उपासनाबाट ती समस्याहरू समाधान गर्न सकिनेछ। र दर्शकबिन, यो त रह्यो साताको राशिफल। यी साताका राशिफल हामीले यहाँहरू समक्ष प्रस्तुत गर्दै गर्दा सुरुमा उठान गरेको छु मैले, दैविक प्रकोपको सम्भावनाहरू कसरी हुन सक्छन् त, त्यसबाट बच्नका लागि हामीले अग्रिम रूपमा दैविक प्रकोपबाट बच्न सक्ने सम्भावनाहरूबाट बच्ने के कस्ता कर्महरू गर्नुपर्छ, उपायहरू गर्नुपर्छ, यो पनि प्रसङ्गलाई जोड्नेछु। त्योभन्दा पूर्व मलाई प्राप्त भएको जनमितिमा पनि जानुपर्ने हुन्छ र त्यसमा जाँदै गर्दा मलाई पृषभ देवबन्जरज्यूको जनमिति प्राप्त भएको छ। पृषभ देवबन्जरज्यूले काठमाडौँबाट आफ्नो जनमिति प्रेषित गर्नुभएको छ र उहाँले राख्नु भएको छ समग्रमा ग्रह गोचरको बारेमा जान्न चाहन्छु भनेर उहाँले आफ्नो बाबु जो प्रवेश देवबन्जर हुनुहुन्छ उहाँको जनमिति प्रेषित गर्नुभएको छ मलाई। र उहाँको जनमिति रहेको छ 2077 साल माघ महिनाको 15 गते साँझ 8:06 थापाथली भनेर प्रेषित गर्नुभएको छ जनमिति। र यहाँलाई सर्वप्रथम जनमितिका लागि ज्योतिषीय प्रश्न राख्नुभएकोमा यहाँलाई धन्यवाद भन्न चाहन्छु र नयाँ वर्ष 2082 को शुभकामनाका साथै यहाँका प्रश्नतर्फ लाग्न चाहन्छु। यहाँले प्रेषित गर्नुभएको जनमिति अनुसार राशि आउँछ कर्कट राशि, तिष्य नक्षत्रको तृतीय चरण हो अक्षरबाट नाम, लग्न सिंह, लग्ने सूर्य। 5 ग्रहको योग बनेको छ छैठौँ भावमा शनिको घरमा। सूर्य, बुध, शुक्र, शनि, बृहस्पति, यी 5 ग्रहको योग बनेको छ। 5 ग्रहको योगका बारेमा त म प्रसङ्गलाई जोड्ने नै छु। सर्वप्रथम लग्नको लागि जाउँ, लग्नका आधारमा जाउँ। लग्न सिंह र लग्ने सूर्य, लग्न सिंह लग्ने सूर्य रहनाले सूर्यको नजिक आउने ग्रहहरू निर्बली हुने सम्भावना प्रबल हुने गर्छ, जसलाई ज्योतिषीय भाषामा अस्त भन्ने गरिन्छ। अस्त यो अर्थमा तद्ग्रहको प्रभाव, तद्ग्रहको सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जाहरूले त्यति ठूलो प्रभाव पार्दैन व्यक्तिमा। ती प्रभावहरू सूर्यको किरणसँगै ती प्रभावहरू, ती ऊर्जाहरू निष्क्रिय बन्छन्। तसर्थ यो लग्नेशको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ व्यक्तिको स्वभावमा, व्यक्तिको स्वास्थ्यमा, शारीरिक अवस्थामा। प्रसङ्गलाई जोड्नेछु प्रवेशजी, यहाँको जनमितिको प्रसङ्ग जुन छ यसलाई म जोड्नेछु। मलाई प्राप्त भएका जनमिति अन्यहरू पनि छन् जो समयले भ्याएसम्म यहाँहरू समक्ष राख्दै जानेछु। कार्यक्रम भविष्य दर्पणको बसाइमा विश्रामको समय रहेको छ। विश्राम पश्चात पुनः यहाँहरूकै प्रश्नहरू र जानकारीमूलक प्रस्तुतिहरू लिएर उपस्थित हुनेछु। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। जानाति विविधा कला आत्मनं नैव जानाति स न जानाति संस्कृतं। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा। मलाई जन्ममितिहरू प्राप्त भइरहेका छन् र जन्ममितिहरू प्राप्त हुने क्रम चलिरहेको छ र यहाँहरूकै प्रश्नहरू, यहाँहरूकै प्रसङ्गहरूलाई जोड्दै जानेछु। मलाई अर्को प्रश्न पनि प्राप्त भएको छ, अस्ट्रेलियाबाट प्रश्न प्राप्त भएको छ, मेलबर्नबाट जन्ममिति प्राप्त भएको छ। समयले भ्याएसम्म यहाँको जन्ममितिलाई म स्थान दिनेछु र प्रसङ्गलाई पनि जोड्नेछु। र हामीले उठान गरेको कुण्डलीको प्रसङ्ग छ, जोडौँ उहाँको प्रसङ्ग पृषभ देवबन्जरजीको र उहाँले दिनुभएको उहाँको जन्ममिति प्राप्त भएअनुसार उहाँको लग्नेश अशुभ स्थानमा गएर बसेको छ। केही स्वास्थ्यगत समस्याहरू, स्वास्थ्यगत चुनौतीहरू आइपर्न सक्छन् है बेला बखतमा। यी दशामा जो सूर्यको दशा होस्, शनिको दशा, शुक्रको दशामा पनि यसले त्यस्तो प्रभाव पार्न सक्छ भने अहिले यहाँको बाबुलाई जो जन्ममिति मलाई प्राप्त भएको छ उहाँलाई चलिरहेको दशा छ बृहस्पतिको, शनिको अन्तरमा बृहस्पतिको दशा, त्यस्तै गरेर प्रत्यन्तरमा पनि बृहस्पतिकै दशा चलिरहेको छ। आगामी वैशाख 9 गतेसम्म त्यो पछाडिको समय शनिकै दशा प्रारम्भ हुँदैछ। अलिकति स्वास्थ्यगत समस्या देखा पर्न सक्छन् यहाँको बाबुलाई, चिसोको समस्या, चिसोको एलर्जी जस्तो समस्याहरू देखा पर्न सक्छन् भने सामान्यतया चोटपटकको सम्भावना पनि उत्तिकै बढेर जानेछ। सचेत रहनुहोला, समय दिनुहोला बाबुको लागि, विशेष सचेत रहनुका साथसाथै समय दिनुहोला, सावधानी अपनाउनु पर्ने हुन्छ। स्थान परिवर्तनको योग पनि देखिएको छ बाबुको कुण्डलीबाट। स्थान परिवर्तन हुनेछ भने स्थान परिवर्तनले केही समस्याहरू मा क्रमिक समाधान देखा पर्नेछ। र अर्को कुरा के छ भने आमा बुवाको स्वास्थ्यमा पनि दाँत, नसा नाडी र डाइजेस्टको समस्याहरू देखा पर्ने सम्भावना छ। भाग्य स्वगृही मङ्गल छ, अत्यन्त प्रभावशाली, नेतृत्व क्षमता दिलाउँछ यसले, नेतृत्व क्षमता विकास गराउँछ भने नेतृत्व पनि दिलाउँछ। भविष्यमा गएर कस्ता क्षेत्रहरूमा, रोजगारका क्षेत्रहरूमा, रोजगारमा पनि कुन क्षेत्र, प्रशासनिक क्षेत्र, सरकारी रोजगारमा जान चाहनुहुन्छ, प्रशासनिक सुरक्षा क्षेत्रहरू अत्यन्त प्रभावशाली बन्छन् यस्ता व्यक्तिका लागि भने आत्मबल अलिक कमजोर बन्न सक्छ पछि गएर। र उपायमा जाँदै गर्दा यो अरिष्ट योग पनि मानिन्छ यस्तो अवस्थालाई। उपायमा जाँदै गर्दा यहाँले के गर्न सक्नुहुन्छ भने दैविक आराधना नै हो यस्ता ग्रहगत असन्तुलित ऊर्जालाई सन्तुलनमा राख्नका लागि, सन्तुलन मिलाउनका लागि ग्रहगत उपायहरू नै हुन्। मन्त्र जपकै माध्यम छ र मन्त्र जपले ध्वनि उत्पन्न हुन्छ, ध्वनिले ध्वनिका तरङ्गबाट नयाँ ऊर्जा प्राप्त हुन्छ भने सञ्चित ऊर्जा सक्रिय बन्छन्। बारम्बार भन्ने गरेको छु दर्शकबिन, मन्त्र ध्यानपूर्वक श्रवण गर्नाले मात्र ती असन्तुलित ऊर्जामा सन्तुलन प्राप्त गर्न सकिन्छ भने सञ्चित ऊर्जालाई सक्रिय बनाउन पनि सकिन्छ। केवल श्रवणले, अझ उच्चारण गर्नुभयो भने त त्यो शक्ति, त्यो ऊर्जाको सक्रियता कति गुणाले बढेर जान्छ होला, अनुमान गर्न सक्नुहुन्छ, अनुमान लगाउनुहोला। ध्वनिको माध्यमबाट गरिने दैविक आराधना उपासना मन्त्र जप भनेको ध्वनिको माध्यमबाट गरिने उपचार पद्धति पनि हो, एउटा थेरापी पनि हो। साउन्डको माध्यमबाट, ध्वनिको माध्यमबाट गरिने थेरापी पनि हो भने यो उपचार पद्धति पनि हो। त्यस्तै गरेर वातावरणीय र सामाजिक क्षेत्रमा यसले विशेष सकारात्मक प्रभाव पार्ने पनि गर्छ भने त्यस्ता शुभ कर्महरू पनि हुन्, सामाजिक कर्ममा अन्तर्गत पनि पर्ने गर्दछन् यस्ता कर्महरू र दैविक कृपा पनि बनिरहेको छ। यो प्रसङ्गलाई जोडे र त्यस्तै गरेर स्वास्थ्यमा आंशिक समस्याहरू देखा पर्न सक्छन्, सामान्य चोटपटक लाग्न सक्छ, यहाँलाई सचेत रहन आग्रह गरे र विशेष गरेर बाबुको स्वास्थ्यमा अलि ध्यान दिनुहोला। र अध्ययन अत्यन्त शुभ रहन्छ। पछि गएर अध्ययनको माध्यमबाट विभिन्न पद प्रतिष्ठाका साथै इमान इज्जत बढेर जानेछ, त्यसमा दुविधा छैन। आइतबार र सोमबारका दिन विशेष गरेर सात्विक रहन पर्ने देखिन्छ। यी दिनहरूमा जस्तो अशुभकारक देखा परेका छन्, ग्रह गोचरको अवस्थाले तत्तत् बारहरू अशुभ छन्, तत्तत् ग्रहहरूको सन्तुलन मिलिरहेको छैन, ग्रहगत ऊर्जाको सन्तुलन मिलिरहेको छैन भने ती बारहरूमा आहारमा परिवर्तन गरेर, भोजनमा परिवर्तन गरेर पनि सन्तुलन मिलाउन सकिन्छ। ननभेज हुने व्यक्तिहरूले तत् दिनमा भेज बस्ने, जस्तो यहाँ कुण्डली अनुसार आइतबार र सोमबार यहाँहरूले सात्विक आहार गर्नुपर्छ, कुलको आराधना गर्नुहोला र पितृको नाममा जुन जल अर्पण गरिन्छ त्यसलाई निरन्तरता दिनुहोस्। किनभने सामान्यतया यस्तो अवस्थामा पितृदोष पनि भन्ने गर्छन् है, धेरै व्यक्तिहरूले, धेरै गुरुहरूले भनेको पनि सुन्नुभयो होला यहाँहरूले। शनि सूर्यको युति बन्यो भने पनि त्यस्तो अवस्था बन्छ भन्छन् र भाग्य र ज्योतिषको मतमा पनि यो छ, यो प्रमाण छ र भाग्य एकदम प्रबल, भाग्य एकदम सफल छ, शुभ छ। सामाजिक क्षेत्रका साथसाथै सुरक्षासँग सम्बन्धित क्षेत्रहरू पछि गएर राम्रो बन्छन्। त्यसका साथै रियल इस्टेटसँग सम्बन्धित कारोबार पनि व्यापार व्यवसाय या आय आर्जनका क्षेत्रका लागि शुभ बन्छ पछि गएर। सोमबार, आइतबार र सोमबार विशेष सचेत सावधान रहनुहोस् र छमुखी रुद्राक्ष लगाइदिनु होला बाबुलाई। अहिले छमुखी रुद्राक्ष सोमबार पारेर गलामा लगाइदिनुहोस्। ओम नमः शिवाय मन्त्र जप गर्ने या शिवजीको दर्शन गराउने, यति उपाय गर्नुहोला। केही परिवर्तनका सम्भावनाहरू त छन्, तर समग्रमा यहाँको बाबुको जुन जनमिति छ, यो जनमितिका आधारमा हेर्दै गर्दा, यो जनमितिका आधारमा जुन देखिएका छन् समस्याहरू, स्वास्थ्यमा केही समस्याहरू आउँछन्, स्वास्थ्यमा सन्तुलन बिग्रिन सक्छ। महामृत्युञ्जय र शिवजीको आराधना आवश्यक छ अहिलेका लागि। भविष्यमा आइपर्ने धेरै राम्रा सम्भावनाहरू पनि देखिएका छन्, जो मङ्गल ग्रहले त्यो सम्भावनाहरूलाई सङ्केत गरिरहेको छ भने मङ्गल ग्रहले त्यो भाग्यको नेतृत्व गरेको छ र पछि गएर तत्क्षेत्रहरूमा ठुलो सफलता दिलाउँछ, सामाजिक मान प्रतिष्ठा पनि दिलाउँछ। यो ग्रहले नेतृत्व क्षमतामा पनि वृद्धि गराउँछ। यो ग्रहले आँट, हिम्मत, जोस, जाँगर सदैव बनिरहन्छ। यो ग्रहको त्यस्तो विशेषता छ। अहिले अन्तरमा शनि र प्रत्यन्तरमा बृहस्पति 9 गतेसम्म वैशाख, तत्पश्चात पुनः शनिको प्रवेशले स्वास्थ्यमा चाहिँ विशेष सावधान अपनाउनु नै भन्नुपर्ने हुन्छ। महामृत्युञ्जय मन्त्र श्रवण गर्नुहोस् बिहान प्रातःकालीन समयमा। रोम जुम सह भूर्भुवः स्वः त्र्यम्बकं जजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ओम भूर्भुवः स्वः ओम सम जुम रोम होम ओम महामृत्युञ्जयाय नमः। मन्त्र विशेष ऊर्जावान मन्त्र छ यो। विभिन्न तरङ्गहरू सिर्जना गर्छ यो मन्त्रले। यो मन्त्रको उच्चारणले यो मन्त्र श्रवण गर्नुहोला, जसले गर्दा अशुभताहरू क्रमिक कम हुँदै जान मद्दत पुग्छ। रुद्राक्ष धारणले स्वास्थ्य प्रतिरोधात्मक क्षमता वृद्धि गराउन मद्दत गर्छ भने शरीरबाट उत्पन्न हुने जुन सकारात्मक ऊर्जालाई स्थायित्व दिइराख्छ भने नकारात्मक ऊर्जा, बाह्य नकारात्मक ऊर्जा शरीरभित्र प्रवेश गर्नबाट रोक्छ भन्ने रुद्राक्ष महात्म्यमा यसको प्रसङ्ग उठान गरिएको छ। यो विषयहरू सूक्ष्माति सूक्ष्म रूपमा राखिएको छ। रुद्राक्ष धारणले पनि व्यक्तिमा आत्मबल वृद्धि गराउन मद्दत गर्छ भने असन्तुलित ऊर्जा सन्तुलनमा राख्न मद्दत गर्छ। अस्वाभाविक दुर्घटना या घटनाक्रमहरूबाट यसले सुरक्षा कवचको काम गर्छ। यति उपाय गर्नुहोला। अन्य प्रश्न भएमा हामीलाई पुनः सम्झिन सक्नुहुन्छ कार्यक्रम भविष्य दर्पणमा। भन्दै दर्शकवृन्द, यहाँहरू समक्ष प्रसङ्गलाई उठान गर्दै जाने क्रममा मलाई एउटा जनमिति प्राप्त भएको छ अस्ट्रेलियाबाट, अस्ट्रेलिया मेलबर्नबाट प्रेषित गर्नुभएको छ। उहाँले आफ्नो बाबुको जनमिति र जनमिति एडीमा प्रेषित गर्नुभएको छ। एडीमा जनमिति प्रेषित गर्नुभएको छ 2024 6/22 भनेर दिवा 2:46 44 भन्नुभएको छ। र यहाँले राशिहरू के हेर्ने गर्नुभएको छ त्यो चाहिँ प्रेषित गर्नु भएन र यदि त्यो पनि प्रेषित गर्नुभयो भनेदेखि अझ शुभ रहन्छ, किनभने यहाँले पहिले कसैलाई यदि देखाउनु भएको छ भने राशि के आएको छ त, राशि यो छ गुरु, नामाक्षर यो छ भन्ने भयो भने पनि हामीलाई अलिकति सजिलो बन्छ। यहाँको केही त्यसमा त्रुटि देखिएको छ भने या त्रुटि भेटिन्छ भने ती त्रुटिहरूमा हामी केही सुधार्ने सल्लाह पनि दिनेछौँ। यहाँले राशि के हेर्ने गर्नुभएको छ, राशि यहाँले प्रेषित गर्नुभएको समयअनुसारको राशि म यहाँलाई समक्ष राख्नेछु। यहाँले प्रेषित गर्नुभएको जन्म समयअनुसार राशि आउँछ धनु राशि हो। धनु राशि देखिएको छ भने धनु मूल नक्षत्रको चतुर्थ चरण मूल शान्ति गराउनु होला है। यहाँले मूल शान्ति गराउनु पर्ने हुन्छ। प्रसङ्गलाई म जोड्छु। मूल शान्ति यो अर्थमा मूल शान्ति यदि मूल नक्षत्र पर्यो भने यसले मूल नक्षत्रले केही त्यस्ता समस्याहरू, स्वास्थ्यगत रूपमा समस्याहरू देखा पर्छन् र ती स्वास्थ्यगत समस्याहरूबाट बच्नका लागि पनि मूल शान्तिको विधान छ। मूल शान्ति गर्ने, मूल शान्ति गर्न योग्य गुरुहरूद्वारा गर्नुपर्ने हुन्छ मूल शान्ति। र त्यो मूल शान्ति गर्दै गर्दा मूलसँग सम्बन्धित मन्त्र उच्चारण हुन्छ र मन्त्र उच्चारणका साथसाथै हवन हुन्छ, तर्पण हुन्छ, मार्जन हुन्छ। हवन, तर्पण, मार्जनले वातावरणलाई पनि शुद्ध बनाउन मद्दत गर्छ भने ती नमिल्ने या असन्तुलित ऊर्जाहरूलाई सन्तुलनमा राख्छ। यहाँको जन्ममिति पुनः मैले जोडेँ, यहाँले मलाई तुरुन्तै प्रेषित गर्नुभएको छ म्यासेज, राशिमा अलिकति दुविधा रह्यो भनेर, र त्यो अनुसार मैले लिएँ। यहाँको जन्ममिति 2024 जुन 22 2:46:44 PM Australia Melbourne भनेर प्रेषित गर्नुभयो। अस्ट्रेलिया मेलबर्न भनेर प्रेषित गर्नुभयो। र यहाँ अङ्किताजीले प्रेषित गर्नुभएको छ अङ्किता भारद्वाज भनेर। यो समयले यहाँको राशिमा जुन रहेको दुविधा छ त्यो हटाउन मद्दत गर्नेछ, त्यो म राख्नेछु यहाँलाई। र यहाँले प्रेषित गर्नुभएको राशि धनु नै आउँछ, मेलबर्न, जुन अस्ट्रेलिया मेलबर्न भनेर आएको जन्ममिति, प्राप्त भएको जन्ममिति। धनुराशि मूल नक्षत्रको तृतीय चरण भा अक्षरबाट मातालाई केही या आफूभन्दा अग्रज जेठो सन्तान हो भने खासै फरक पर्दैन र दोस्रो सन्तान यदिका रूपमा प्राप्त गर्नुभएको हो भने आफू ऊभन्दा अग्रजमा केही त्यस्ता केही समस्याहरू आइपर्न सक्छन्। मूल शान्ति अवश्य गराउनुहोला। र राशि धनु भनिहाले यहाँलाई यहाँको बाबुको यहाँले पठाउनु भएको जन्मिति अनुसार लग्न आउँछ तुला लग्न। लग्ने शुक्र भाग्य स्थानमा अत्यन्त प्रभावशाली र दुर्लभ शुभकारक राजयोग निर्माण भएको छ भाग्यमा। बुध र शुक्रले जब जब बुध ग्रह र शुक्र ग्रहको युति बन्छ नि तब तब ज्योतिषशास्त्रकै उत्कृष्ट राजयोग अन्तर्गतको राजयोग निर्माण हुन्छ र यो अत्यन्त दुर्लभ राजयोग पनि हो, जसलाई लक्ष्मीनारायण नामक शुभकारक राजयोग भनिन्छ। त्यसका साथमा स्वगृही बुध छ अझ आफ्नै घरमा आफ्नै राशिमा, त्यसमा पनि बुधादित्य योग पनि बनेको छ राजयोग। र अर्को कुरा जुन सप्तम भाव छ, यो सप्तम भावमा मङ्गल ग्रहले स्वगृही मङ्गलले पञ्चमहापुरुष नामक राजयोग अन्तर्गतको राजयोग बनिरहेको छ। रुचक नामक राजयोग भनिन्छ यसलाई। यो योग अत्यन्त प्रभावशाली योग अन्तर्गत पर्छ। मङ्गल ग्रह आफैमा प्रभावशाली ग्रह मानिन्छ यसलाई र यो ग्रहको प्रभावले विभिन्न समयमा विभिन्न जीवनका विभिन्न कालखण्डमा विभिन्न अवसरहरू, सकारात्मक अवसरहरू या ऊर्जाशील अवसरहरू आइपर्नेछन्। पञ्चम स्थानमा पनि स्वगृही शनि रहेको छ, यो पनि अत्यन्त शुभ। तृतीय स्थानमा मित्रको घरमा चन्द्रमाको नियन्त्रण, यो पनि उत्तिकै प्रभावशाली। छैठौँ र बाह्रौँ भावमा अशुभ ग्रहको नियन्त्रण, यो पनि शुभ। एउटा अष्टम स्थानमा के देखिएको छ भने शुक्रको घरमा बृहस्पति देखिएको छ। बृहस्पति भनेको तृतीयस पनि हो र षष्ठेश पनि हो, छैठौँ। यो भनेको रोगको कारकका रूपमा देखा पर्छ। पित्त प्रकृति, स्वास्थ्यगत समस्या बृहस्पतिको दशामा देखा पर्न सक्छन्। त्यो भनेको जन्डिस हुन सक्छ, जन्डिससँग सम्बन्धित अन्य विभिन्न स्वास्थ्यगत समस्या बृहस्पतिको समयमा देखा पर्न सक्छ। यति मात्र हो यहाँले प्रेषित गर्नुभएको जन्मका आधारमा देखिएका जुन ग्रह गोचरको अवस्था। के भन्न सकिन्छ यो ग्रहको अवस्थालाई समग्रमा हेर्दै गर्दा भने कुशल, नेतृत्ववान, क्षमतावान, ऊर्जावान व्यक्तिको कुण्डली र ग्रह गोचर यो। अब कुन क्षेत्रमा जान चाहनुहुन्छ र एउटा कुरा यहाँलाई अझ के भन्न चाहे भने यदि पछि गएर अध्ययन गराउनुहुन्छ भने डाक्टर बनाउनु होला है, र फिजिसियन बनाए पनि हुन्छ, सर्जन बनाए पनि हुन्छ, औषधिसँग सम्बन्धित अध्ययन गराए पनि हुन्छ। यी तीन क्षेत्र र अर्को एउटा क्षेत्र थपिएको छ, त्यो क्षेत्र भनेको इन्जिनियरिङ क्षेत्र हो, निर्माणको क्षेत्र हो र साइन्सको क्षेत्र। यी क्षेत्रहरू जस्तो औषधि या स्वास्थ्य क्षेत्रमा डाक्टर बनाउन सक्नुहुन्छ, सर्जन या फिजिसियन जे बनाए पनि भयो। इन्जिनियर क्षेत्र पनि उत्तिकै राम्रो छ, औषधीय क्षेत्र पनि राम्रो छ। पछि गएर यी विषयभन्दा इतरका विषयमा त्यति नलानु होला। हो, भाग्यका रूपमा देखिएको यो शुभकारक योगले IT क्षेत्रलाई पनि यसले प्रतिनिधित्व केही अर्थमा गर्छ, तर जति अगाडि भनिएका यी क्षेत्रहरू छन् ती क्षेत्रमा अलिक कम सम्भावना छ। त्यसमा औषधि र डाक्टर क्षेत्र नै अत्यन्त राम्रो छ, प्रभावशाली कुण्डली छन्। राजनीतिक क्षेत्रमा जानुभयो भने पनि राम्रो छ वर्तमान परिवेशलाई हेर्दै गर्दा, र त्यस्तै गरेर सामाजिक परोपकारका क्षेत्रहरू पनि अत्यन्त उत्तम छन्। यत्तिको कुण्डली हेर्दै गर्दा, यत्तिका ग्रह गोचरको अवस्था हेर्दै गर्दा विशेष गरेर ऊर्जा मलाई पनि प्राप्त भएको महसुस हुन्छ, किनभने यति सकारात्मक भाव देखिएका छन्, सकारात्मक अवस्था छन्, राजयोग बनिरहेको छ, त्रिकोणमा शुभ ग्रहहरूको नियन्त्रण छ भने सप्तम भावमा मङ्गल ग्रहको पूर्ण नियन्त्रण रहेको छ। यसले माङ्गलिकता बनाउँछ, यसले माङ्गलिकता बनाउँछ, प्रेम विवाह गराउँछ। पछि गएर विवाह पूर्व माङ्गलिक दोष शान्ति गरेर ग्रह गोचरको मिलानबाट मात्र यहाँले विवाह गराउनु होला। पछिका दिनमा जुन वैवाहिक समय या वैवाहिक उमेर हुन्छ, गृहस्थ जीवनका लागि उचित समय हुन्छ त्यो समयमा, होइन भने पहिलो प्रयास बिग्रिन सक्छ, गृहस्थ जीवनमा समस्या आउन सक्छ। मङ्गल ग्रहको एउटा त्यो नकारात्मक पक्ष छ, त्यसलाई विशेष ध्यान दिनुहोला। र बिहिबारका दिन बाबुलाई या यहाँको सन्तानलाई बिहिबारका दिन यहाँहरूको परिवारमा सात्विक आहार गरेको राम्रो। र बाबुका लागि शुभ रङ भनेको रातो, हरियो, रातो पनि मरुन कलरको रातो, हरियो र ग्रे खैरो रङ र सेतो रङ पनि शुभ रहन्छ। पहेँलो भन्दा इतरका रङहरू शुभ छन्। सोमबार, मङ्गलबार, बुधबार र शुक्रबार अत्यन्त शुभ। कुनै पनि शुभ कर्म आरम्भका लागि यी दिनबाट आरम्भ गर्नुभयो भने एकदमै सफलता हात लाग्छ, राम्रा दिनहरू बन्छन्। र मातापिताको स्वास्थ्य अवस्थाका बारेमा भन्नुपर्दा माताको स्वास्थ्यमा या आमाको स्वास्थ्यमा भने नसाको समस्या, चिसोको समस्या, जोइन्ट पेनको समस्या जस्ता समस्याहरू देखा पर्न सक्छन्। त्यसलाई कम गर्नका लागि शनिदेवको र शिवजीको आराधना गर्नाले यी समस्याहरू कम भएर जान्छन्। र अब दशामा जान्छु है। यहाँले प्रेषित गर्नुभएको जन्ममिति अनुसार दशा अहिले शनिको दशा चलिरहेको छ 2082, यो विक्रम सम्वत भिएसमा 2082 साल, यसलाई डेट कन्भर्ट गर्न पनि सक्नुहुन्छ एडीमा। 2082 सालको मङ्सिर 2 गतेसम्म केतुको अन्तरमा शनिको दशा, दाँत र स्वास्थ्यको समस्या देखा पर्न सक्छ दाँतमा, र त्यसका साथै चिसोको समस्या बढ्न सक्छ यो समयमा। र प्रत्यन्तरमा रहेको दशा छ, केतुको दशा समाप्त भएर शुक्रको दशा प्रारम्भ भएको छ। मूलत केतु र शनिले विशेष प्रभाव पार्नेछन्, त्यसले गर्दा पनि ती ग्रहगत उपायहरू गर्नुहोला। र अर्को कुरा उल्काको दशा छ, बाबुलाई अलि समय बढी दिनुपर्ने भयो कि एक्लै छोड्नु भएन, चोटपटकको सम्भावना छ। यो भनेको कस्तो हुन्छ भने मार्केसको अवस्था पनि यसले सिर्जना गर्छ। यी दुई ग्रहको ऊर्जाको सन्तुलन मिलेन भने मार्केस चल्छ, शनि महाकाल मृत्युञ्जय जप पाठ पारायण गराइदिइहाल्नुपर्ने हुन्छ जति सक्दो चाँडो, स्वास्थ्यको शुभताका लागि, अस्वाभाविक घटनाक्रमबाट बच्नका लागि। र एउटा आठमुखी रुद्राक्ष अहिलेलाई धारण गराइदिनु होला, कुनै हिसाबमा लगाइदिन सकिन्छ त्यो पनि लगाइदिनु होला, सकिँदैन साथमा राखिदिनाले पनि त्यस्ता समस्याबाट बच्न सकिन्छ। यहाँलाई धन्यवाद भन्न चाहे। हाम्रो कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिनै सकेको छ र दैविक प्रकोपको प्रसङ्ग हामी भोलिका दिनमा राख्नेछौँ, सोमबारको दिनमा। आज निर्धारित समय सकिनै सकेको छ र दर्शकबिन हामीसँग भर्खरै जोडिनु भएको छ, कान्तिपुर टेलिभिजन भर्खरै अन गर्नु भएको छ या कान्तिपुर टेलिभिजनको प्रस्तुति भविष्य दर्पण भर्खरै हेर्दै हुनुहुन्छ भने र आफ्नो जन्ममिति पनि पठाउन चाहनुहुन्छ भने हामीलाई मेल गर्नुहोस्, इमेल गर्नुहोस्, bhabishya.darpan@kmg.com.np मा प्रेषित गर्नुपर्ने हुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थानका साथसाथै प्रश्नहरू पनि प्रेषित गर्नुहोला। र यहाँहरू समग्र दर्शक महानुभावहरूको दिन शुभ रहोस् भन्ने कामना गर्दै कार्यक्रम भविष्य दर्पणमा विभिन्न माध्यमबाट सहभागिता जनाउनु भयो। यहाँहरूको दिन शुभ रहोस् र साथै आउँदै गरेको नयाँ वर्ष 2082 सालको हार्दिक शुभकामना। यो 82 सालले अधुरा कार्यहरू पुरा गर्न मद्दत मिलोस्, इच्छा काम मनोकाङ्क्षाहरू पूर्ण हुन् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।